युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजन र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्याय अभिवादनका साथ नमस्कार। म हजुरकै सह्यात्री कार्यक्रम सदा ज्योतिषी सन्देशका आफूले युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्णलाई स्वागत गर्दछु। सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सबैजना सन्चै हुनुहुन्छ होला। मैले हजुरलाई एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर साथ दिनु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब भने गर्न नभुल्नु होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा कोही नयाँ हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। यस भिडियोलाई आफ्नो परिवारजनका साथ, आफ्नो साथीभाइका साथ अवश्य पनि एक सेयर भने गर्न नभुल्नु होला। र यस भिडियोमा हजुरले भेट्नुभएका कमी कमजोरी अथवा यो भिडियोमा भेट्नुभएका राम्रो पक्षलाई अवश्य पनि प्रतिक्रियाका मार्फतबाट भिडियोको कमेन्ट बक्समा लेखेर बताइदिनु होला। हजुरले कमेन्ट प्रतिक्रिया दिनुभयो भने आगामी दिनमा भिडियो बनाउन मलाई अझै हौसला मिलेर जानेछ। आजको मेरो भिडियोको शीर्षक रहेको छ साप्ताहिक राशिफल। आजको मेरो साप्ताहिक राशिफल विक्रम सम्वत 2081 साल माघ 27 गते आइतबारदेखि फागुन महिनाको 3 गते शनिबारसम्मको एक साताको रहेको छ। अङ्ग्रेजी डेटमा जान्न चाहनुहुन्छ भने यो साप्ताहिक राशिफल 9 फेब्रुअरीदेखि 15 फेब्रुअरी 2025 सम्मको एक साताको लिएर आएको छ। यो साता हजुरहरूको लागि के कस्तो फलदायक हुन्छ त जान्नलाई अवश्य पनि राशिफललाई अन्तिमसम्म हेरेर साथ दिनु होला। राशिफल छोटो हुनेछ, तर हजुरहरूले नबुझ्नु भएको खण्डमा अवश्य कमेन्ट चाहिँ गरिदिनु नै होला है। अब ढिलो नगरिकन आजको साप्ताहिक राशिफललाई सुरुवात गरौँ न त। राशि चक्रको पहिलो स्थानमा वास गर्नेछन् मेष राशि। मेष राशिका जातकको लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरको पराक्रममा वृद्धि हुनेछ, हजुरले धैर्यमा पनि वृद्धि हुनेछ। यसको साथसाथै हजुरको घर सजावटमा अलिकति धन चाहिँ खर्च हुन सक्नेछ, अलिकति ध्यान दिनुहोला। आर्थिक पक्ष हजुरलाई सामान्य नै रहनेछ। श्रम वा धन खर्च गर्नुपर्ने समय लिएर आएको छ। अरूको लागि चाहिँ आफ्नो मिहिनेत र धन दुवै खर्च गर्नुपर्ने हुन सक्छ, अलिक ध्यान चाहिँ दिनुहोला। आफन्तले रमाइलो समय बिताउन सक्नेछन्। विगतका कमजोरीहरू सुधार्ने अवसर हजुरलाई यो साता लिएर आएको छ। यो साता हजुरको शिक्षाको क्षेत्रमा पनि राम्रो अवसर देखाएको छ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। नोकरी क्षेत्रबाट पनि राम्रै प्रतिफल हजुरलाई प्राप्त हुने नै छ। मेष राशिका जातकलाई राशि चक्रको दोस्रो स्थानमा वास गरेछन् वृष राशि। वृष राशिका जातकका लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई यो साता कला तथा साहित्यको क्षेत्रबाट सफलता प्राप्त हुने नै छ। हजुरले धन सञ्चय गरेर राख्दै हुन्थ्यो अगाडिको साता भने अझै धन सञ्चयमा वृद्धि भएर जानेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। अरूको कारणले गर्दा हजुरको मिहिनेतमा पनि वृद्धि हुनेछ। मिहिनेतका वृद्धिका कारणले गर्दा रोकिएका कामहरू फेरि सम्पादन हुनेछन्। राटेका कार्य पूर्ण यानि कि सफल हुने योग लिएर आएको छ। व्यापार व्यवसायमा मित्रहरूको साथ र सहयोग हजुरलाई प्राप्त हुनेछ। स्वास्थ्य क्षेत्रमा लिएर समस्या आउन सक्नेछन्, विशेष ध्यान दिनुहोला। अहिले मौसमी चेन्ज हुँदैछ, त्यसकारण मौसमी बिरामीले पनि सताउन सक्छ, विशेष केयर गर्नुहोला। वृष राशिका जातकले राशि चक्रको तेस्रो स्तरमा वास गरेछन् मिथुन राशि। मिथुन राशिका जातकको लागि यो साता प्रारम्भदेखि नै प्राण प्रतिष्ठामा वृद्धि हुनेछ, यानि कि इज्जत मान पनि बढेर जानेछ। सामाजिक परिवेशमा नयाँ दायित्व हजुरलाई प्राप्त हुनेछ। अरूले प्रतिष्ठित भएर काम गर्ने अवसर हजुरलाई यो साता पाउनु नै हुनेछ। काम गर्ने क्षेत्रमा पनि नयाँ व्यक्तित्वको तारिफ प्राप्त हजुरलाई हुनुहुनेछ। विद्यार्थीहरूलाई अध्ययन अध्यापनमा मन लाग्नेछ। साताको अन्तिम क्षेत्रमा रमाइलो भेटघाटले हजुरको मन एकदमै आनन्दित रहने नै छ। यस्तो राम्रो साता लिएर आएको छ हजुरलाई यो साता। राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। कर्कट राशिका जातकको लागि यो साता व्यापार व्यवसायबाट एकदमै राम्रो हुनेछ। सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने उक्त लगानीले हजुरलाई सफलतै सफलता दिन सक्नेछ। विशिष्ट जनहरूको सहयोग र साथ हजुरलाई काम गर्ने ठाउँमा प्राप्त हुनेछ। साताको मध्यबाट वैदेशिक रोजगारका लागि नयाँ अवसरहरू प्राप्त हुनेछ। आध्यात्मिक विकासको क्षेत्रमा एकदमै राम्रो विकास भएर जानेछ। सवारी साधनमा खर्चमा दुरुपयोग लिएर आएको छ। साताको मध्यमा मिहिनेतले सम्मानित दिलाउनेछ। बुद्धिको प्रयोगले आफूले अप्ठ्यारो ठानेका कार्यहरू पनि हजुरकै हातबाट सम्पादन हुने नै छन्। यस्तो राम्रो साता लिएर आएको छ यो साता कर्कट राशिका जातकलाई। राशि चक्रको पाँचौं स्थानमा वास गरेछन् सिंह राशि। सिंह राशिका जातकको लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई बुवाको साथ र सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा लाभ त हुने नै छ। यसका साथसाथै नयाँ काम थाल्नलाई पनि शुभ समय लिएर आएको छ र भइरहेको काम बढाउनलाई पनि उत्तम समय छँदै नै छ। सहयोगीको सहयोग मिल्नेछ र उनीहरूको सहयोगको कारणले गर्दा रोकिएका कामहरू सम्पादन हुनेछ। काममा अप्ठ्यारो चुनौतीहरू सामना गर्नुपर्ला। आफ्नो श्रम आफ्नो मिहिनेतको फाइदा चाहिँ अरूले उठाउन सक्ला। सदैव भगवान शङ्करको चाहिँ आराधनापूर्वक काम गर्नुहोला, अवश्य हजुरलाई राम्रो हुने नै छ। राशि चक्रको छैटौँ स्थानमा वास गरेछन् कन्या राशि। कन्या राशिका जातकको लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई यो साता धर्म कर्ममा रुचि बढेर जानेछ। पारिवारिक साथ र सहयोग हजुरलाई यो सातैभरि प्राप्त हुनेछ र यसका साथसाथै पारिवारिक भ्रमणको योग पनि हजुरलाई लिएर आएको छ। विद्यार्थीहरूको लागि शिक्षाको क्षेत्रबाट नयाँ नयाँ अनुभवहरू प्राप्त हुने समय यो साता हजुरलाई छँदै नै छ र आँटेका कामहरू सफल हुने भएकाले मन उत्साहित हजुरको साता रहने नै छ। सानो प्रयत्नले पनि काम बढ्ने योग लिएर आएको छ। शरीरको कारणले गर्दा दीर्घकालीन योजनाहरू हजुरलाई बनाउने नै छ। नाम दाम इनाम हात पार्ने समय हजुरलाई यो साता रहेको छ। कन्या राशिका जातकलाई राशि चक्रको सातौं स्थानमा वास गरेछन् तुला राशि। तुला राशिका जातकका लागि यो साता नोकरी वा पेसाको क्षेत्रबाट नियमित बाधा आउन सक्नेछ। अलि विशेष ध्यान चाहिँ दिनु नै होला। काममा समस्या सम्पादन गर्न नसकेको कारणले मनमा अज्ञात भय रहन सक्नेछ। कमजोरीप्रति अरूले टिप्पणी गर्नेछन् र यो साता विद्यार्थीलाई चाहिँ एकदमै राम्रो समय लिएर आएको छ। विद्यार्थीहरूलाई शुभचिन्तकले साथ दिनेछन् र साताको मध्य उता जाँदाखेरि हजुरको चिन्ताहरू बिस्तारै शान्ति भएर जानेछन्। रोकिएका अधुरा कामहरू बढ्ने योग हजुरलाई लिएर आएको छ। अलिकति यो साता बुवाको स्वास्थ्यमा लिएर समस्या आउन सक्ने भएकाले विशेष ध्यान दिनुहोला। व्यापार व्यवसायमा आफन्तकै अलिकति घात गर्न सक्ने भएकाले ध्यान चाहिँ दिनुहोला। तुला राशिका जातकले राशि चक्रको आठौँ स्थानमा वास गरेछन् वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरले यो साता पार्टनरसिप यानि कि साझेदारीबाट काम गर्न सोच्दै हुनुहुन्छ भने उक्त कामले एकदमै राम्रो प्रतिफल प्राप्त हुनेछ। व्यवसायमा जीवनसाथीले साथ र सहयोग हजुरलाई दिनुहुनेछन्। स्वास्थ्यमा लिएर सचेत रहनुहोला। सक्नुहुन्छ भने पौष्टिक भोजनको सेवन गर्नुहोला। चिसो चिजबाट बचेर रहनुभयो भने धेरै राम्रो हुनेछ। नोकरी वा पेसामा पदोन्नति यानि कि बढुवाको सम्भावना हजुरलाई लिएर आएको छ। व्यवहार व्यवसायमा थप लगानी गर्ने समय लिएर आएको छ। सदैव भगवान देवी भगवती यानि कि दुर्गालाई सिन्दुर अर्पण गरेर दिनको प्रारम्भ गर्न सक्नुभयो भने यो साता वृश्चिक राशिका जातकको लागि अझै सुनमा सुगन्ध हुने देखाइएको छ। राशि चक्रको नवौं स्थानमा वास गरेछन् धनु राशि। धनु राशिका जातकको लागि यस साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई यस साता नयाँ काम गर्नलाई शुभ समय लिएर आएको छ। नयाँ कार्य गर्न एकदम अवसरै अवसर रहेको छ। काममा समयअनुसार चल्ने प्रयास गर्नुहोस्, नभए पछाडि पर्ने सम्भावना हजुरलाई देखाइएको छ। काममा अलि ध्यान चाहिँ दिनु नै होला। प्रेम सम्बन्ध एकदमै राम्रो लिएर आएको छ हजुरलाई। व्यापार व्यवसायमा भविष्यमा लिएर योजनाहरू बनाउन सक्ने सम्भावनाहरू छँदै नै छन्। भौतिक सुविधाहरूका वस्तुहरू जुटाउने समय लिएर आएको छ। साताको अन्तिम क्षेत्रमा विद्यार्थीले नयाँ विषय पढ्न कोसिस गर्नुभएको छ भने उहाँहरूको लागि शुभ समय देखाइरहेको छ। साताको अन्त्यदेखि विद्यार्थी हुनुहुन्छ हजुरले नयाँ विषय पढ्ने कोसिस गर्नुभएको थियो भने हजुरलाई नयाँ विषयको लागि उत्तम समय लिएर आएको नै छ। राशि चक्रको दशौं स्थानमा वास गरेछन् मकर राशि। मकर राशिको जातकको लागि साताको प्रारम्भबाट नै सन्तानको प्रगतिलाई लिएर अलिकति चिन्ताले सताउन सक्नेछ। अलिकति ध्यान चाहिँ दिनु नै होला। आर्थिक क्षेत्रमा केही सुधार त आउने नै छ। साताको मध्यभागबाट काममा धुर्याएर ध्याएर काम गर्दा त्यो कार्य निखार त आउनेछ, यानि कि काम सम्पादन त हजुरको हुने नै छ। स्वास्थ्यमा पेट सम्बन्धी सताले सताउन सक्नेछ। बलभन्दा बुद्धिको प्रयोग गरी काम सिद्ध गर्नुहोला, नत्र हजुरको काममा केही समस्या पो आउने हो कि, अलिकति ध्यान चाहिँ दिनु नै होला। व्यावसायिक यात्रामा राम्रो योग हजुरलाई लिएर आएको नै छ। यो साता मकर राशिका जातकलाई राशि चक्रको 11औं स्थानमा वास गर्नेछन् कुम्भ राशि। कुम्भ राशिका जातकको लागि यो साता आफन्तको साथ र सहयोगको कारणले गर्दा हजुरको काममा सहयोग नमिल्ने योग लिएर आएको छ। त्यस कारणले गर्दा आफन्तको चाहिँ आश नगर्नु नै होला। चल वा अचल दुवै सम्पत्तिमा हजुरको साता वृद्धि हुनेछ। शुभचिन्तकको सुझावलाई व्यवस्था गर्नुभयो भने हजुरले साता दुःख पाउन सक्नुहुनेछ। विशेष ध्यान दिनुहोला। काममा प्रभाव बढ्दछ र नयाँ जिम्मेवारी पनि हजुरलाई प्राप्त हुनेछ। प्रशासनिक क्षेत्रबाट हजुरलाई साथ र सहयोग प्राप्त हुनेछ। सरकारी तथा वित्तीय संस्थाबाट लाभ मिल्नेछ। प्रतिद्वन्द्वीहरूले हजुरलाई धेरै अप्ठ्यारो बनाउन सक्नेछन्। विशेष केयर गर्नुहोला कुम्भ राशिका जातकले। राशि चक्रको 12औं यानि कि अन्तिम स्थानमा वास गरेछन् मीन राशि। मीन राशिका जातकको लागि यस साता आत्मविश्वासमा वृद्धि भएर जानेछ। आत्मविश्वासको वृद्धिका कारणले गर्दा हजुरको काममा उचित सम्मान र साथ हजुरलाई प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वलाई निखार्ने समय हजुरलाई साता रहेको छ। साताको मध्यदेखि श्रमको उचित मूल्याङ्कन नमिल्ला, अलि विशेष केयर गर्नुहुने होला। आमाको स्वास्थ्यमा लिएर अलिकति चिन्ता बढ्न सक्नेछ। आमाको स्वास्थ्यले गर्दा केही अप्ठ्यारो बनाउने हो कि, अलि ध्यान चाहिँ दिनु होला है त। पारिवारिक सद्भावमा मनमुटाव हजुरलाई आउन सक्नेछ। साताको अन्तिम क्षेत्रबाट स्वास्थ्यमा कमजोर रहला। राजनीतिक क्षेत्रमा प्रभाव बढ्नेछ। भावनामा आएर कुनै पनि निर्णय नगर्नु होला। सदैव दुर्गा भगवतीको ध्यान स्मरण गरी काम गर्नुभयो भने हजुरले साता उत्तम रहनेछ। अहिले मैले मेष राशिदेखि मीन राशिसम्मको राशि चक्र अनुसार यानि कि ग्रह गोचर अनुसार यो साता के कस्तो हुन्छ त हजुरलाई बताएँ। हजुरलाई आजको श्रृङ्खला के कस्तो लाग्यो त अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नुहोला। हजुरको अमूल्य प्रतिक्रिया कारणले गर्दा म आगामी दिनमा आउने भिडियोलाई अझै सुमधुर र राम्रो बनाएर ल्याउन सक्ने नै छु र हजुरको साथ र सपोर्ट यसरी नै पाइरह्यो भने आगामी दिनमा यस्तै यस्तै रोचक र जानकारीमूलक कुराहरू अवश्य लिएर आउने नै छु। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूकै सहयात्री कार्यक्रम श्रोता ज्योतिषी सन्देशका आफूले पनि बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।